हाम्रो भाइको चाहिँ घरभित्र आउने कार्यक्रम हुँदैछ यहाँ। फुपू फुपाहरूलाई चाहिँ चिप्लेर सँगै टुङ्गै पुगिन्छ होला र यहाँ चिप्लेर। ल हामी चाहिँ माथिबाट एकदम पस्नु भएको छ र भित्र छैन होला होइन?
नानाहरू सबैलाई इमान उज्जवल इष्टमित्र होइन, सबैसँग घुलमिल होस्, इमान्दार होस्। म त त्यही भन्छु। कहिले रिस नभएर, कहिले नराम्रो, कहिले नराम्रो
केही अब केही दिनेहरूले केही दशा दुःख नलागोस् भनेर त्यही
बाबा त पुरा थपाएर खुसी भइरहेको छैन नि त।
लो अब दाहिनेपट्टि।
यता आउनु न।
दाजुको जेठो छोराले बुहारी लिएर आएर घरभित्र आउने कुरा छौँ। त्यसकारण हामी यहाँ सबैजना भेला भएर देउ क्लास टिक पार्दै हुनुहुन्छ यहाँ हाम्रो दाइले। र अब उहाँहरू कति बजी झर्छ म सोध्नेवाला छु है त। कति बजी आइपुग्नुहुन्छ दाजु?
अब आइपुग्नु आँट्यो।
छ त्यो चाहिँ।
आइपुग्नु आँट्यो अब चाहिँ।
कहाँ एयरपोर्टमा? कति बजीको?
6:30मा एयरपोर्टमा प्लेन हुने हो।
यो धागो त कान्छ अलिक ठुलो अलिक ठुलो लाउन काठमा नमरोस् कि।
ए
अब पाइँदैन आफै बनाउनु।
शिवजी र पार्वतीको मूर्ति पो रहेछ।
म त काठबाटै ल्याउँछु, डल्लो पाइन्छ नि, लोरी हो, त्यो ल्याउँछु, त्यो सही सही बाट्यो भयो।
ए हो, त्यो रोलिङ।
ल रेडी भएपछि भिज्दै गर्छ भरे त्यहाँ छोराबुहारी अब आयो भने।
हाम्रो भाइको चाहिँ घरभित्र आउने कार्यक्रम हुँदैछ यहाँ। फुपू फुपाहरूलाई चाहिँ चिप्लेर सँगै टुङ्गै पुगिन्छ होला र यहाँ चिप्लेर। ल हामी चाहिँ माथिबाट एकदम पस्नु भएको छ र भित्र छैन होला होइन?
नानु मिना दिदी यहीँबाट लडेको नि, उता तल उयो गरे।
यो चिप्लो छ नि। आमा बाबा कता गयो?
कान्छी तिमीले पक्र न होइन, दिदीसँग पक्र जाऊ राम्रो देख्छ। भिडियो पाता
हामी चाहिँ यहाँनिर वेट गरिरहेको छौँ, बेहुला बेहुली पर्खिँदै।
काट्नु है।
आउँदैछ माथिबाट। हुन्छ।
यहाँनिर चाहिँ हामी वेटिङ गरिरहेको छौँ।
एकछिन पर्खी, एकछिन पर्खी।
लगेजहरू नलिकन मान्छे मात्रै लिएर
अहिले होइन हौ, अहिले हौ, एकछिनबाट तिमीहरू दुईजना मात्र आइज न। एकछिन पर्खी, एकछिन पर्खी।
बाहिर आइपुगिसकेको छ।
Baby, you need to come.
त्यो लाइटर सरेपछि भएको होला, मान्छे आइपुग्यो होइन अब।
त्यो बत्ती त्यो
बत्ती बालौँ,
बेहुलाको दिदी हो यता भेना,
चिसो हुन्छ होला, त्यो जसले होला
धुप जलाउँछ।
यता फुपू एकजना।
आइपुग्यो कि आइपुगेछ।
उयो कोही बाबा आमा आउनु पर्यो नि त।
आउँछ।
त्यो एकछिन बाहिर राख्न यहाँ।
कान्छा कान्छी आउनु पऱ्यो, यो बालो यो सलेदो बालो त्यो धुपलाई जलाइदिनु।
ओइ, एकछिन बाहिर राख्नु go. Baby, go help them.
दुईटा माथि
Just put the luggage inside.
एकछिन एकछिन यो दैलो।
Just, that's all right. Just put it back in your car. Just help them with luggage.
ल्यायो भने पनि साइडमा राखिराख न बाहिर।
Just for now. Just put it back. Just bring it here then. Just bring it here.
मारिदियो नि।
Ready हो आमा बाबा?
अब रेडी लु, कान्छा कान्छी यता आउने ल।
यता।
आमा बाबा चाहिँ अगाडि आउनु पर्यो।
त्यो बेगहरू छिटो राखिदिउँ,
के हुँदैन, अहिले लगाइदिनुपर्छ तिनीहरू। त्यो अहिले एकछिनबाट हो, अहिले एकछिनबाट लगाइदिनु हुन्छ होला।
के छ?
उयो
नाना यो
त्यो बत्ती
अहिले
कहाँ राख्नुपर्छ?
बत्ती राख्नु सानो एउटा कपुर।
माथि गर्नु।
माथि माथि यहाँ के के भन्छ कि बुढालीहरूले भनेको सुन्नुपर्छ है।
नानाले उता साइडमा राख्नु।
Just come slowly, dude. Come on. ओ बुहारी आऊ।
होइन
अचान बोला।
ल कान्छा कान्छी यता आउनु अगाडि, आमा बाउ आउनुहोस् यता।
छिट्टै गरेर आउँछ।
बाउ त यता।
कान्छी कता गयो? हामीले चाहिँ यसो ए ल
welcome.
त्यहाँ उठ्नु क्या अब एकछिन त्यहाँ उठ्नु, जुत्ता फुकालेर त्यहाँ उठ्नु,
एकछिन एकछिन बस्नु, जुत्ता निकाल ल। सबैले त्यो बोक्ने।
अनि कान्छी यता अगाडि नै आउनु।
ल यतै अगाडि आऊ त।
ल हाम्रो
पहिला त्यहाँ उठ्नुहोस् तपाईँहरू दुईजना, छोराबुहारी त्यहाँ उठ्नु पऱ्यो।
भाइ बुहारीहरू चाहिँ आइपुगेको छ, छोरा बुहारीहरू।
अनि पहिले चाहिँ लु कान्छाले यसो सिद्धार्थ बुवाले यसो गरिदिनुहोस्, यसो मन्त्रतन्त्र त अब हुँदैन हाम्रो त, अब पछाडि नै गर्नु।
ल यो त जोगी जस्तो।
दुवैजना
दुईजना सँगै उठ्नु क्या।
आउँछ।
यसो केही अब केही दिनेहरूले केही दशा दुःख नलागोस् भनेर त्यही
बाबा त पुरा थपाएर खुसी भइरहेको छैन नि त।
लो अब
यता आउनु न।
जोडी जोडी बस्नु पर्थ्यो नि सबै।
दाहिनेपट्टि नानीले यो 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 यो
तेरो दाहिने, दाहिनेपट्टि
तपाईँ होइन, यसो उभै पनि नगरेको भयो क्या
यता दाहिनेबाट,
यताको दाहिने हुन्छ, यो दाहिने हो।
यसो होला।
होइन होइन,
बुहारी यता आउनु पर्यो,
बुहारी यता यता, यो देब्रेमा।
होइन, उनीहरूको यस्तो नि, यहाँ यो हुन्छ दाहिने, हाम्रो यतापट्टि हो नि त, उनीहरूको यतापट्टि हुन्छ दाहिने।
दाहिने।
बुहारी अघि ठिकै हो।
अब यो टिपेर यस्तो शिरमा अचाउनु हो।
यो यो त बुहारी।
बुहारी।
यसो
कान्छी यता बस्छ त।
यसो शिरमा अचाउ।
सबै उठाऊ।
शिरमा आउनु, शिरमा आउनु, अनि पछाडि झर्किनु।
आफ्नो आफ्नै।
ल अब होलु भयो यो।
उता टक्क गर्नु।
त्यो कलश के राख्यो मैले?
के नै
अब भित्र्यो।
अनि सासूले ल्याउनु पर्यो। बुहारीलाई चाहिँ समाउने। छोरा त आफै आउँछ।
छोरा आफै आउँछ।
हाम्रो बुहारी जेठी बुहारी।
यसरी नै सासभरि मिलेर बस्नुपर्छ।
ल जान जान, हामी ल्याइदिउँला।
यो लानु त आमा।
यो कलश बोक्छ नि बुहारीले।
दुईजनाले बोक्ने हो त, एउटा एउटा।
अन्त ल दिउ न, सामान उचालेर दिउ न।
ए अँ, म बोकिदिन्छु।
अरू छ भने अरूले बोक्दा
कति राम्रो दिएको ब्यागले, जहिले बोक्नु यसरी। मन्दिरमा लिड गरे।
अगाडि हो, बुहारी अगाडि लाउने।
ब्याग बोकिदिइरहेको।
ल ब्याग लगेज ल्याउनु।
यो दैलो चिसो
अनि चिसो।
राख्ने।
म चाहिँ किन बोलिरहेको छ? यहाँ बुढापाकाले चेप्छ त अब।
दिदी पो त दिदी।
मिलेन भाइ।
अब त्यसमा हराउँछ नि।
हामी चाहिँ सुन्ने पऱ्यो अब के।
यहाँ हाम्रो छोराले बुहारी, हाम्रो बेलमे, हाम्रो भाषाबाट चाहिँ बेलमे भनिन्छ, बुहारी अब बेलमे आज यहाँ खाली न्यातो खालीको कमिलाका चाहिँ आज कमिलाको भनेको चाहिँ घरमा भनेको, यो कम भनेको चाहिँ घर भनेको हो। आज यत्र भला पञ्चा छौँ हामी, हाम्रो भला पञ्चाहरूले पनि देखिरहेको छ। एकदम राम्रो शुभ जोडी भएर चाहिँ एकदम मिलेर आजको चाहिँ एकदम तितो होस् अरे, पछाडिको चाहिँ एकदम गुलियो होस् अरे, त्यो भनेको बुझ्नुभयो होला। अब किनभने अब जीवनभरि जीवनसाथी बनेर त अब आएको होला होइन, अब यति दिनको होइन होला, सदाभरि बाँचुपर्छ। हामीले देख्दाखेरि चाहिँ र अब पापाले के भन्नु?
उहाँहरूले चाहिँ के भन्छ भने अब छोराले लियो बुहारी, अब ल्याइसकेपछि अब भविष्य होस्, राम्रो होस्, नराम्रो नहोस्, अबाटो नहिँडोस्, भविष्यमा कुनै उसलाई डक्नु नहोस् होइन, उनीहरूको कसरी गरेर खान्छ, के गर्छ होइन, यो बाटो चाहिँ हिँड्नुहोस्, बाटो नहिँड्नुहोस्। म चाहिँ त्यही भन्छु। सोच्नु पऱ्यो, बाबु माइती सम्झिनु पऱ्यो, यता सासू ससुरा सम्झिनु पऱ्यो, भाइ दिदी नानाहरू सबैलाई इमान इज्जत इष्टमित्र होइन, सबैसँग घुलमिल होस्, इमान्दार होस्, म चाहिँ त्यही भन्छु। त्यो चाहिँ दिनुहोस् भनेर कहिले कहिले नराम्रो राम्रो नाम कमाऊ, यही हो।
मैले पनि
सदा सर्वदा जोडी नछुटिकन एकदम
अलि उतै नजिक जानु न।
कहिले बाजो जुजो नगरोस् होइन। र अब एकदम परिया जोडी कसरी परिया जोडी बस्छ, उठ्दासँगै बस्दासँगै हो, त्यस्तै भएर बसेको देख्नु पाऊँ। र आज दियो दिर्पा साँची राखी, अब दियो दिर्पा भनेको के हो, हाम्रो ईश्वर भनेको अब यो भनेको हाम्रो वन देवताहरू वहीँ बसेका छन् र उनीहरूले पनि देखेको छ। आज देव दिर्पा राखेर देव दिर्पालाई ढोगेर अब कोसेली आज यातोस खालिङको घरभित्र। देलमी के पाछ? छाङ्छा। छिछाङ्छा। थुलुङ हो। बान्ता हो। थुलुङ भनेको।
थुलुङ। थुलुङ बान्ता होइन?
होइन, छाङ्छा बान्ता हो।
छाङ्छा, छाङ्छा भने छोरा मान्छेको के भन्छ? छोरी मान्छेको?
सामेन।
सामेन। छाङ्छामी र छाङ्छा, यो धेरै हुन्छ बान्ताहरूको पनि। छोरी मान्छे र छोरा मान्छेको अलिकति छुट्टै हुन्छ। उनीहरूले जान्दैन होला, पापाहरूलाई सोध्नु। त्यो चाहिँ आज होइन, पछाडि अब ठुलो बिहेमा
चाहिन्छ। त्यो त हामी खोजी खोज गर्ने हो नि त, हामी
त्यतिखेर चाहिँ हाम्रो भाषाबाटै नि यहाँ कुलमा देखाउनु पर्छ। यो पाचाको चाहिँ हाम्रो आयो है, यो हाम्रो
हाम्रो कुल देवतामा पस्यो भनेर त देखाउनै पर्ने हुन्छ।
आज त है यसो चिना परिचय यहाँ भला पञ्च।
साँची राखेको।
साँची राखेको,
भला पञ्च भनेको यो साँची भनेको र भला पञ्च भनेको।
छाङछामी हुन्छ, छाङछामी, छाङ्छा भनेपछि बान्तामै पर्यो। म त थुलुङ नै भनेको सुन्थेँ।
थुलुङ।
छाङछामी।
अहिले अब जाने जति उसले भन्यो, बुहारीले, देलमेले।
छाङछा यो
अब पछि क्लियर गर्नु त अब बाउ आमा हामी पछि हामी बाउ आमासँग चाहिँ अब त्यतिखेर क्लियर गर्छौँ हामी।
दिलपाली पनि बान्ता धेरै हुन्छ है, बान्ता।
बान्ताहरू त धेरै हुन्छ नि, तर
बान्ता भन्ने खासमा के भने एउटा भाषा हो क्या। तर राई चाहिँ छुट्टै हुन्छ, तर बान्ता चाहिँ थुलुङ पनि भन्छ, दिलपा पनि भन्छ, साङ्पो पनि भन्छ, सबै बान्ता हो। तर कुन हो तपाईँहरूको छुट्टै छ, सोध्नु भएन, सोध्नु।
अब पापाहरूलाई
नभए त बान्ता त खासमा भाषा धेरै हुन्छ।
त्यही त।
थुप्रैले बान्ता बोल्छन् के?
त्यसो त हामी छौँ नि त गार्जेन, अब पछि सक्ने सक्नेहरूसँग त हामी त राम्रो निर्णय त लिनै पर्ने हो।
त्यो पछाडि हो।
अब आज चाहिँ
जे भने एउटा त एउटा चिनजान परिचय, एउटा पञ्च भलाद्मीमा हाम्रो चाहिँ यस्तै भनेर चाहिँ अब तपाईँहरूलाई बोलाएको हामीले गार्जेनले चाहिँ त्यही हो, बाबुआमाले चाहिँ हाम्रो सम्बन्ध यो हो, साइनो यो यसरी
पर्छ, चिनाइ
आज
चाहिँ
ल, आमा के भन्नुहुन्छ? दुईजनाले
आशीर्वाद के
आशीर्वाद के दिन्छु भने, आशीर्वादमा त अब साह्रो परेको बेला हेल्प गर्न आउनु, नपरेको बेला चाहिँ हामी दुःख सुख यसो गरेर खान्छौँ, होइन? तर किन किन पछाडि लाग्यो बाटो लाग्छौँ। तर पनि साइनो, साइनो अब दिदी यस्तो होइन, नाना, बुबु, भेना, साइनो साइनोमै बोल्नुपर्छ है अब।
त्यो चाहिँ हाम्रो
आन्टी, अङ्कल।
नो म्याटर।
त्यो चाहिँ हाम्रो छोराले चिनाउनु पर्यो, यो हाम्रो सना बान्ता हो है भनेर यो देलमेलाई हाम्रो छोराले सिकाउनु पर्यो। यो चाहिँ एकदम कर्तव्य हो। नभए अब देलमेले चिन्दैन। यो चाहिँ हाम्रो छोराले फल्ना यस्तो पर्छ, फल्ना उस्तो पर्छ भनेर चाहिँ अब हाम्रो छोराले चिनाउनु पर्यो, देखाउनु पर्यो है।
यो चाहिँ सानो कुरो मात्रै, अब तिमीहरूलाई अब हुन त बुहारी हो, म बाउ यस्तै छु होइन, म फटाङफुटाङ बोल्ने। तिमीहरूलाई आज यो एउटा भित्राउने मेलो मात्रै गरेको, यहाँ सुन्नु, म बुढा बुढीले सामान्य हुन्छ, भित्राउने र एउटा समाजको एउटा हाम्रो नियम रीति थितिमा चाहिँ छिराउनु मात्रै गरेको। अब तिमीहरूलाई आज टिका टालो गऱ्यो भने त त्यो आज हामीले बाउ आमाले टिका टालो लगाएर सक्यो, भरे पञ्चले टिका टालो लगायो त सक्यो त के को बिहे गर्ने भनेर हामी मलाई पक्रिहाल्छ हो। त्यो गर्नुभन्दा चाहिँ हो यो काम चाहिँ सजिलोको बाटो र पछिको बाटोलाई चाहिँ ठुलो गर्नुलाई चाहिँ त्यो बाटो राखेको मैले चाहिँ। र भने बुढापाका
बेसिकली लाइक फ्यामिलीमा एक्सेप्ट गरेको एज अ वान पर्सन। अब म एउटा छोरी थिएँ, अब तिमी आयो, अब दुईटा भयो। हो यस्तो।
अब हाम्रो चाहिँ सामेत भनेको हाम्रो खालिङहरूको चाहिँ छोरा मान्छेको दिस्मे हुन्छ, छोरी मान्छेको सातमे हुन्छ। आज ल्यातोस दिस्मेको चाहिँ हामीले देलमे ल्याएछ, बुहारी ल्याएछ। आज यो भन्ने मात्रै यसो देखाउटी, यसो हाम्रो भला पञ्चहरूलाई चिनाउने यो सबै मात्रै। कर्म भनेको त अब नानी देलमेको बाबा मामाहरूसँग सहमति भएर अब बान्तावा भाषाले हो भने चाहिँ ङापाहरू चाहिँ सबै भएर चाहिँ अब यो कुरोहरू छलफल गरेर बिहे चलाउने कुरो चाहिँ हाम्रो पछाडि हुन्छ। हाम्रो भाषाले चाहिँ हेल्पो हेल्मो भन्छ है। हाम्रो खालिङको भाषाले चाहिँ त्यो चाहिँ सरसम्धीहरूको हेल्पो हेल्मो भनेको चाहिँ हेल्मो भनेको सम्धिनी, हेल्पो भनेको सम्धी। अब त्यसो भएर पछाडि सरसल्लाहले अब यो भनेको कुरोहरू चलाउनुपर्छ। आज भनेको कुरो यो यसो घर भित्रिने मेलो मात्रै नानी। त्यति हो। अनि यहाँ हाम्रो छोराले चाहिँ फलाना दिदी, भाइ, बाबा, अब मामा, अब को को पर्छ चिनाउनु चाहिँ छोराले।
देवा, देमा, को को पर्छ, निनी, पुसै, के पर्छ, त्यो चिनाउनु।
त्यो जसरी हिँड्छ बुहारीले त्यसरी नै फलो गर्नु। ए, अब यिनीहरू दुईजना त आउनु।
र त्यति नै।
सारा सारा आउनु होला अब।
माग्छ नि गो। आँटिसक्छ।
बाबा जान्छ।
भयो भने छोटो कुराले काम बनिन्छ। अब ससुराइ बनिनु नै यस्तो छ।
यो दिन गर्नुपर्छ।
त्यतिखेर तल दङ छ, स्टेप छ।
एक एकजना गरेर, एक एक गरेर, एक एक गरेर।
यहाँ चाहिँ चिनाजाना परिचय गराउँदैछ।
सकिँदै त।
खालिको आशीर्वाद।
मामा आउँछ, मामा आउँछ।
आमालाई।
मजाले।
त्यहाँदेखि मामा होइन, बाबु।
यता मामा।
आमाले म बनाइदिइहाल्छु नि त ल।
होइन, हुन्छ।
ढुक्क ढुक। भेनाको खुट्टा ढुक्दैन, मेरो स्टार्ट गर।
तेरो?
अलग्ग ढोक्छ है भेनालाई चाहिँ।
भने भन्थेँ।
अलग्गै।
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 अलग्गै होला नि।
अलग्गै, अलग्गै। Just like this. Go down like this. Just go down like this.
Don't worry.
And then like this. There you go. Well done.
होइन, अहिले त अब
छोड्नु मात्रै हो। छिर्नु मात्रै हो।
दुईटा बोतल निकाल न, दुईटा हुन्छ, इनफ। झोला।
राम्रो भएर बस्नु अरे। मेरो बहिनी अरे, बहिनीको छोराछोरी अरे, राम्रो भएर जानु अरे। यो अब
नेपाली उखान छ नि, नानी।
होइन, होइन, सिकाउनु पर्छ यस्तो चिजहरू।
पर्दैन भन्नुले गर्दाखेरि त सबै सकिसक्यो।
अलग्ग।
मैले देपा हो।
खुट्टामा ढोक्नै पर्छ, सिकाउनु पर्छ यस्तो चिजहरू।
हुन्छ, हुन्छ नानी, हुन्छ। जय कल्याण, जय कल्याण, चिरञ्जीवीको आयु वर्षेस।
हाम्रो चाहिँ लाइक मेरो चाहिँ सबैले खुट्टामै
जस्तै हुनु चाहिँ हो।
खालिङ हो हामी।
खालिङ, खालिङ।
अनि यता चाहिँ अब खालिङ नै हो। उहाँको श्रीमान भन्यो, हस्बेन्ड भने नि, फेरि यता चाहिँ के पु याम्फु राई हो। मेरो चाहिँ साइनो पर्छ भने यस्तो हुन्छ है साइनोले। यता नाना, मेरो नाना पर्छ, फेरि यता नानाको श्रीमानलाई मैले भेना भन्नु हुँदैन, यस्तो साइनो नजिक हुन्छ हो यसरी छुट्याउनुपर्छ, यसरी साइनो चाहिँ बुझ्नु र जानु। हो, यही मैले आइज फोन गरेको, छिटो आइज भनेको, म आइहाल्छु भन्दै थियो।
दुईजनाको है राम्रो भएर जाउँछ है ल। कङ्ग्रेचुलेसन्स दुईजनालाई, राम्रो गरी खानु, राम्रो माया गर्नु, बाबाआमा राम्रो हुनु।
तिमीहरूले जाने भने गुरुआमा गुरुआमा पक्रिने तिमीहरू दुईजनाले।
अब अर्को गुरुआमा। यसमा हामीले welcome गर्छौँ, welcome.
Okay.
हाम्रो कहाँको कहाँको तिमी, कहाँको हामी, भेटघाट भयो भने जस्तो अब कहाँको भेटघाट चिनजान भयो, राम्रो गरी जीवन बिताउनु होला।
वा थाकु वा थाकु।
खुट्टामा मैले नि
अनि अलग ढोक्छ।
आजदेखि त दिदी होइन नि फेरि।
भाउजू दिदी होइन नि,
दिदी भनेर म छेत्रीमा।
आजदेखि दिदीको सम्बन्ध सक्यो, अब भाउजू।
त्यसो
भाइ आउनुहोस्, हामी दुई कुरो बसौँ।
बस्नु।
चारजनाको अलिकति
थाहा छ नि।
टोपी मिलाऊ अलिक।
खै कस्तो लाग्यो लगाइदिनु।
दिदीको त यहाँ हाम्रो थाकु त भागै माने दिदीकोसँग बस्नु पाउँदा।
दिदी बेना कता
उसलाई पुरा
हेड अफ फ्यामिली।
सेलो त नि कलशले सेलो सार्नुपर्छ नि।
आठजनाको परिवार
छजना हुनुहुन्थ्यो, अब आठजनाको परिवार भयो।
केराको बोट जस्तो बाँधेर जाउँछ है।
मलाई हेर ल, मेरो नाममा रेडी सेडी, अर्को रेडी सेडी।
ल, हाम्रो बिहेको कार्यक्रम सकियो, अब घरभित्र आउने कार्यक्रम सिद्धियो हजुरहरू।
गाँजाकोमा ठुलो बनाउँदो रहेछ नि, मेरो भाइ
Very good.
हामी लाग्नु पर्यो हो।
ल सबैजना
अब बिदाबारी दाजुहरूको घर। ल हामी चाहिँ लाग्नु पर्यो तपाईँहरू।
म त यहाँ केटा आउनु पर्यो भनेको।
बिदाबारी।
ल।
यो चाहिँ हुँदैन
यो थप्पको यता।
यो त हामीले राख्नु मिल्दैन, यो पञ्चमा
हुँदैन।
कोसेली यहाँ ढोक्दैछ।
सबैलाई सिधा लाँदिनँ भने यो हुँदैन।
अब नेपाली पर्फेक्ट।
यो कोसेली ल्याएको त्यो।
लानुपर्छ।
यो किन नानीहरूलाई बाँडिदियो, यहाँ खाने त कोही छैन।
पाहुना पात आउँछ।
Oh, he knows.
Yeah, I'm always at home after 3, so
लानुपर्छ भन्दा ठेल्दा ठेल्दै उताको पुऱ्याइसकेको।
यो नानी हो, भाइ बहिनी हो, ल है।
ल।
दुःख दियो।
ल।
अब डल्लै छ।
कहाँ दुःख हौ?
यताउता के कुराकानी बेला हो, अब छौँ नि हामी मित्रहरू।
यस्तो उस्तो भन न।
हुन्छ नि बाबु।
अब यसो हातले दिनु नसके पनि मुखले।
मुखले दिनु सकेन भने पिनाले।
ल ल।
ल नानीहरू बस होला, फेरि फेरि भेटौँ।
ल।
ल ल बाजे, राम्ररी जानु।
ल
ल ल दाजु, ल बाई बाई। भिडियो बनाएर लाउँछु म।
क्यामेराको सेट त अनि पुरा बेकैभरि लागेको छ।
अब चाहिँ हामी घर भित्राइसकेर चाहिँ हामी बिदा लिएर हिँडेको छौँ। ल ल, हामी चाहिँ रातिको 9, 9:30 भयो यहाँ। अब हामी चाहिँ घरतिर लाग्दैछ साथीहरू, बिहे खाएर। सानसुने सब सुतिसके।